खेतीमध्येको सजिलो रहेछ यो। बिरुवा उम्रेको 200 जति रोपेर लगभग 400 चाहिँ बिरुवा भइसकेको छ। बिरुवा यसैको फेदमा किन्नु परेन, यो सर उम्रिरहेको छ।
यो यसैको दाना झर्छ यहाँ?
हजुर, यसैको त्यो टिप्ता झरेको दाना उम्रेको हो।
तपाईँले
जिन्दगी अहिलेसम्म चाहिँ घाँस काट्दा र गोबर सोर्दै बित्यो। अब बुढो भएपछि अलिक बुद्धि आयो, यस्तो के के बर बिरुवा लाउनु पर्ने रहेछ भन्ने।
बुवा नमस्कार,
नमस्कार,
हजुरको नाम चाहिँ के पर्यो?
मेरो धर्मप्रसाद आचार्य भन्छन् सर।
धर्मप्रसाद आचार्य। यो ठाउँलाई के भन्छ?
यो ठाउँलाई शान्तिपुर नियति भन्छ।
शान्तिपुर न्यायमा बसोबास गर्न थालेको कति भयो बुवा?
लगभग यहाँ चाहिँ आएको 52 सालमा हो सर।
त्योभन्दा अगाडि
यो त्योभन्दा अगाडि यता अलि परतिर थियौँ, अलि अघि चाहिँ गोर्खे हो ठाउँ चाहिँ, जन्म थलो चाहिँ गोर्खे।
गोर्खेबाट? ए, तपाईँ गोर्खेमा जन्मिनु,
हजुर, गोर्खेमा जन्मेको।
गोर्खेबाट अलिक परतिर हुँदै यहाँ आएको चाहिँ 52 साल।
हजुर, 52 सालमा।
आज तपाईँको खास गरी तपाईँसँग जोडिनु चाहिँ अरू कसैले नलगाएको तपाईँले आफ्नैले बारीमा चाहिँ कफी लाउनु भएको छ।
हजुर सर,
कहिलेदेखि सुरु गर्नुभएको यो?
यो लगभग 4 वर्ष जति भयो।
सुरु गरेको 4 वर्ष।
सुरु बिरुवा रोपेको 4 वर्ष भयो, फल्न थालेको चाहिँ पोहोरदेखि हो।
हामी गफ गर्दै त्यो हेर्न मिल्छ?
हजुर, मिल्छ सर।
लु हजुर हिँडिस्यो न कताबाट, म पछि पछि आउँछु कि त्यो आफै त्यसले तानिरहन्छ कि।
ए हजुर, ए फलेको चाहिँ अब यता छ।
4 वर्ष अगाडि चाहिँ यो कफी लाउनुपर्छ भनेर चाहिँ कसरी यसो विचार गर्नुभयो?
यो पर मेरै भाइ कान्छाले चाहिँ किनेको जग्गामा 2-3 बोट थियो, त्यहाँ चाहिँ बिरुवा थियो कि त्यही बिरुवा ल्याएर रोपी हेरेको।
ए अँ, ए तपाईँले भाइकाबाट बिरुवा ल्याउनु भयो
हजुर हजुर, ल्याएर रोपी हेरेको हो। यो
भनेपछि बिरुवा किन्नु पनि परेन।
परेन,
यो अहिले फल्दै गरेछ नि।
यो फलेको। यो पोहोर चाहिँ यो 7वटा बोटमा 74 किलो भएको थियो सर।
आमामामामामा, भनेपछि राम्रो फलेको मान्नु पर्यो त्यसलाई।
हजुर, राम्रो, सबैले राम्रो भने यो गाउँपालिकाबाट अध्यक्ष यो पनि आएर यहाँ हेरेर जानुभएको।
ए बुवा, यो त्यहाँ भाइकाबाट ल्याएर रोप्छु भनेर चाहिँ कसरी ज्ञान आयो?
होइन दाजु, बिरुवा थुप्रो छ, यो लगेर 2-4 पल्ट रोपी हेर्नु नि भन्नु भाइले। अनि हजुर
बा भइ पो हाल्छ कि। लु दे नि त, म पनि विचार गरौँला भन्नु।
हजुर, म पनि रोपी हेर्नु पऱ्यो यसो कान्ला गुन्ली भनेर ल्याएर रोपेको, निकै राम्रै फल्यो।
यो 4 वर्ष अगाडि रोपेको बोट,
हजुर, ठ्याक्कै 4 वर्ष अगाडि रोपेको, टिपेको चाहिँ परारका साल 54 किलो भएको थियो, यसमा पोहोर 74 किलो भयो, यसपालि चाहिँ अब टिप्न सुरु हुँदैछ।
जम्मा एकैचोटि रोपेको बोट कतिवटा?
एकैचोटि रोपेको बोट चाहिँ यहाँ 14वटा थियो, त्यसमा लगभग 4वटा जति किराले मास्यो।
ला, किरा पनि लाग्दो रहेछ।
त्यो किरा लाग्दो रहेछ, त्यो डाँक्लामा चाहिँ एउटा घेरा लाग्दो रहेछ, अनि त्यहाँबाट पटाक्कै भाँच्यो, मरो गर्छ।
ए अँ, ए बुवा, यो 4 वर्ष अगाडि त्यो भाइकाबाट ल्याएर चाहिँ यसलाई विधि चाहिँ के के गर्नु पर्दो रहेछ रोप्नलाई?
यसलाई त केही नगरी यसो खाल्टा खनेर मल अलिअलि हालेर रोपेको सर।
होइन, काँक्रा रोपे पारा पो भयो त।
हजुर, त्यस्तै हो।
रोप्नुभयो, रोपेको कति 1-1.5 वर्ष पछाडि मात्रै सुरु गर्यो यसले?
यो रोपेको ठ्याक्कै 2 वर्षदेखि फल्यो सर।
2 वर्षमा पहिलो टिपाइमा कतिवटा बोटबाट?
पहिलो टिपाइमा 7वटाबाट 54 केजी भयो, दोस्रो टिपाइमा 74 किलो भयो, त्यही 7वटा बोटबाट सर।
पहिलो टिपाइमा। अब टिप्दा तेस्रो हुन्छ।
अब टिप्दा तेस्रो हुन्छ।
यो त बडा अचम्मको चिज पो रहेछ त।
हजुर, अचम्मको रहेछ।
यसको बजार भाउ के रहेछ?
अहिले यहाँ घरैबाट 80 रुपियाँले किन्दैछन्। यहाँ हाम्रो यहाँ माथि एकजना दिननाथ घिमिरे भाइ हुनुहुन्छ, उहाँले लानुहुन्छ।
80 रुपियाँ किलो यो दानै।
हजुर, दाना यो बोटमा टिपेर यत्तिकै पाकेको।
74 किलोलाई त 80ले जोड्दा त नजोडौँ, अब जोड्नेले जोड्ला न होइन।
हजुर हजुर,
सजिलो खेती पऱ्यो क्या यो?
यो चाहिँ साह्रै सजिलो, खेतीमध्येको सजिलो रहेछ यो।
के के गर्नु पर्दो रहेछ यहाँसम्म आइपुग्नलाई?
यसलाई त अब केही नै, यसलाई अब दबाई औषधि पनि चाहिएन, अलिअलि सकियो भने फेदामा थोरै थोरै मल हालिदियो, गाईको मल, पाकेको मल।
गाईको मल, बजारे मल हाल्नु परेन नि।
यसलाई पर्दैन सर, पर्दैन।
अहिले त्यो 7वटा बोटले दिन थालेपछि तपाईँले अरू थपेको कति 200-250 बनायो भन्नुभयो।
मैले पोहोर नै ओडाले अलिक अनुदानमा दिएको थियो 200 बोट, त्यो रोपेको छ सर परारको साल। अनि पोहोर फेरि यिनैबाट बिरुवा उम्रेको 200 जति रोपेर लगभग 400 चाहिँ बिरुवा भइसकेको छ।
यसले नि तपाईँलाई मनकै बनाउँछ कि क्या हो?
हजुर, अब यसको आम्दानी चाहिँ राम्रो सर, यसले गर्न सक्दा हुँदो रहेछ।
अब यो 7वटा बोटले लोभियाएर 200वटा बनाउनु भयो, 400 बनाउनु भयो।
हजुर, 400 बनाइयो। हजुर,
अब त्यो यो 7वटा बोटदेखि बाहेक ती अरू बोट कहिलेदेखि फल्लान्? कति भयो लगाएको?
लगभग 15-20वटा चाहिँ सुरु गरिरहेछ सर,
ए सुरु नै गरिसक्यो।
सुरु गरिरहेछ फल्न। अब अरू चाहिँ लगभग यो सालदेखि फल्न सुरु गर्छ लगभग 200 जतिले चाहिँ।
अर्को 7वटा बोटले नि 74-75 किलो दियो भनेपछि त्यो 200वटा
हजुर, अब मसिनै छ, मसिनैदेखि फल्छ।
तपाईँकै घरमा गाडी नल्याई त उपाय रहेनछ नि त लानेले पनि। अब
हजुर, अलिक पछि पछि चाहिँ राम्रै हुन्छ होला सर।
अलिक उताको पनि हेरौँ न बुवा। अब आखिरी बुवाको बारीमा हामी गफ गर्न छिरिहाल्यौँ।
हजुर।
यो संजोग पनि होला, यसो बाटाबाट हेर्दाखेरि तपाईँको बारी देखियो अनि निकै मजाले देखेपछि मलाई त्यहाँ तलतिर बाटाको छेउको हेर्दा चाहिँ के लगाएको होला, कुटमिरो पो हो कि जस्तो भन्दै भन्दै आएँ।
हजुर। ए हजुर, त्यहाँ एभोकाडो पनि छ।
एभोकाडो पनि रहेछ।
हजुर, अनि रुद्राक्ष यो।
यो एउटै डिलमा लाउनु भएको रहेछ नि 7वटा।
हजुर, यो एउटै डिलमा छ ठ्याक्कै।
यसलाई स्याहार्न चाहिँ के के कुरामा ध्यान दिनुपर्दो रहेछ बुवा?
यसलाई त अब वरिपरि झार जङ्गल पलायो भने त्यसलाई फ्याँक्यो अनि गोडमेल गऱ्यो, मल अलिअलि हालिदियो।
यो त ठ्याक्कै बुटै हुँदो रहेछ।
हजुर, एकदम रुखै जस्तो आउँदो रहेछ यो।
यो कुन सिजनमा चाहिँ फल्दो रहेछ मजाले पाकेर टिप्न हुने?
अब टिप्न चाहिँ यति बेलैदेखि चाहिँ यो सिजन सुरु भयो टिप्ने चाहिँ।
यो पाको भन्ने कुरो चाहिँ कसरी थाहा हुन्छ बुवा?
यो अब यो रातो रातो भएको छ सर, यो रातो रातो दाना चाहिँ टिप्नु पर्यो।
रातो रातो भएको टिपो अनि हरियो छोडिदियो।
हरियो छोडिदियो अनि त्यो फेरि पाक्छ, फेरि टिप्यो।
कति छिमल टिप्दा चाहिँ यो एकपल्टको सकिन्छ?
यो लगभग 4-5 छिपल टिप्दा सकिन्छ सर।
5 छिमलमा पोहोर 75-74 निकाल्नु भएको थियो।
हजुर, चौरो त निकाल्यो।
यसपालि के छ यसो हेर्दा
यसपालि पोहोरभन्दा चाहिँ अलिक घट्ने जस्तो छ। यो 2-3वटा बोट चाहिँ यसरी बिचबिचमा यो भाँचियो सर, यो किराले वरिपरि घेरो लाउँदो रहेछ, त्यहीँबाट भ्याट्टै भाँचिँदो रहेछ।
भाँचिएछ नि। ए अँ, त्यसको केही उपचार विधि रहेनछ यसो बुझ्नुभयो कतै?
त्यसको औषधि पनि हुन्छ अरे सर, अब गरिहालेको चाहिँ छैन।
जे होस् औषधि हुन्छ।
हजुर, हुन्छ अरे त्यसलाई।
अब आफू पनि यसको विषयमा नौलो नौलै परियो, गर्दै जाँदा यसको पनि समाधान निक्लेला।
हजुर, गर्दै जाँदा त्यसको अनुभव।
बिरुवामा चाहिँ केही केही कुराले दिगदार लाग्यो कि लागेन?
बिरुवामा पनि त्यस्तो खासै केही भएन सर, रोपेपछि त्यो राम्रै भएर आयो।
वार पारै लाउनु भएको छ।
हजुर,
यो डिलडिलमै लाउने चिज हो?
यो होइन बारीमै पनि उता पल्लो बारीमा चाहिँ बारीमै लगाएको छ ट्याप्पै।
ए बारीमै लाउनु भएको छ।
हजुर, बारीमा
जम्मा कति बारी ओगटो त्यो 200-400 बिरुवाले?
लगभग अन्दाजी 3 रोपनी जति ठाउँमा लगाएको छ सर यतापट्टि।
3 रोपनीमा
अनि कान्ला कुन्ली पनि लगाएको छ, त्यसो हुँदा।
लगाएका ती 300-400 बोटले अब खुरु खुरु आम्दानी दिन 1-2 वर्ष पर्खिनु पर्यो।
हजुर, 1-2 वर्ष पर्खिनु पर्यो।
त्यस पछाडि बोरा पो खोज्नु पर्ने रहेछ, कतिवटा बोरा भर्ने हो भनेर
होइन, किन्ने मान्छेले घरैबाट किनेपछि त्यसको व्यवस्था चाहिँ उसैले गर्छ।
उसैले गर्छ। फलाइ चाहिँ दिनु पर्यो।
फलाई र टिपी चाहिँ दिनु पर्यो।
ए आफूले टिपीसम्म दिनु पर्यो।
हजुर, आफूले टिपी दिनु पर्यो अनि लानेले चाहिँ घरैबाट पनि उठाउँछ।
यो अब कफी ठ्याक्कै बजारमा अर्कै देखिन्छ बट्टामा।
हजुर हजुर
अब यहाँ यो देख्दाखेरि अलि अनौठो लाग्छ मान्छेलाई, किनभने तपाईँहरूले त दानै बेच्ने हो।
हजुर, दानै बेच्ने हो।
अब लगेर उनीहरूले के के गर्छन् उनीहरू जानुन्।
हजुर, उनीहरू नै जान्दछ।
यसको बजारमा त्यो बट्टामा पुगेपछि कति मूल्य छ भन्ने थाहा छ तपाईँलाई?
यो चाहिँ थाहा भएन सर। अब यो हामीले टिपेर बोटबाट त्यो जहाँ दिन्छौँ उहाँहरूले चाहिँ यो बाहिर बोक्रा फ्यालेर सुकाएर फेरि उहाँहरूले बेच्नुहुन्छ।
हो,
अनि त्यहाँपछि कहाँ पुगेर त्यो प्याकेटमा बनिने हो त्यो चाहिँ।
नेस कफी भन्ने डब्बा आउँछ बुवा, त्यसलाई चाहिँ 200 ग्रामको डब्बालाई 1000 पर्छ।
हजुर, 1000।
भनेपछि तपाईँले काँचोमा 80-70ले बेच्नुहुन्छ।
हजुर हजुर, काँचोमा।
सम्झिनुहोस्, बनाइसकेर रेडी गरेपछि 1 किलोलाई झन्डै झन्डै 3500-4000 पर्छ। तपाईँले याद गर्नुभएको छ कि थिएन?
हजुर, त्यो थाहा थिएन सर,
अनि अब होला यसका विधि होलान्, पद्धति होलान्, तर पनि यसो विचार गर्दा अब काँचैमा टिपेर लान्छन्, तपाईँलाई पनि यो एउटा सजिलो खेती लाग्यो।
विधि होला। हजुर हजुर, सजिलो खेती लाग्यो।
यो अब कति लाउने अझै?
अब बारी अलिअलि छ, भएसम्म चाहिँ बिरुवा यसैको फेदमा किन्नु परेन यो सर, उम्रिरहेको छ।
यो यसैको दाना झर्छ यहाँ?
हजुर, यसैको त्यो टिप्दा झरेको दाना उम्रेको हो, बिरुवा थुप्रो छ फेद फेदमा।
यो कोही आयो भने दिनु पनि हुन्छ कि बेच्नु पनि हुन्छ कि के छ?
अब आफूले रोपेर उब्रेको त बेच्नुपर्छ, कसैलाई दिनु पनि पर्छ।
अहिलेसम्म बेच्नु भएको छ कि छैन?
बेचेको छैन सर।
कोही आइहाले तपाईँलाई यसो खोज्न भने कसरी दिनुहुन्छ हो भन्यो भने चाहिँ के भन्ने होला?
त्यो अब अहिले चाहिँ अब
ठ्याक्कै अनुमान लागेको छैन, तर पनि चल्दो मिल्दो हिसाबले कोही आयो भने मिलाएर दिनु पर्ला।
अनुमान लागेको छैन सर। हजुर, त्यसरी दिन सकिन्छ। मैले अस्ति ओडाबाट चाहिँ किन्दा 7.5 रुपियाँ गोटाले किनेको सर।
वडाबाट किन्दा भनेपछि अनुदान भनेपछि पक्कै पनि बारीमा आउँदा यसो उसो गर्दा पनि 30-40 रुपियाँ त लिनु पर्ला,
त्यो अनुदान उहाँहरूले आदि। हजुर, लगभग त्यस्तै हो।
नभए भने त आफूलाई पनि त हो लिनुपर्छ।
हुर्किएका राम्रा बिरुवा पऱ्यो भने त्यति लिनुपर्छ।
कफी भाइकामा लागेको कहिले भएको थियो तपाईँले थाहा हुँदा?
भाइकामा त त्यो पुरानो बोटो सर अर्कै लगाएको थियो, भाइले त्यो जग्गा किनेर त्यहाँ बिरुवा उमारेको थियो, त्यही बिरुवा त्यहाँ पनि फल्दैछ।
ए, उहाँकामा पनि फल्दैछ? तपाईँको भन्दा धेर छ कि कम छ?
यस्तै हो सर, अलिक बोट बुढिएको छ।
ए, भनेपछि उहाँले अरू थप्दै हुनुहुन्छ?
ऊ चाहिँ अहिले त्यो जग्गा छोडेर अन्तै बसाइँ गइरहेछ, त्यसो हुँदा त्यहाँ अर्कालाई दिएको छ, थपेको छैन।
ला, ती नछोड्या भए पनि हुन त हुने रहेछ नि।
हजुर, हुने थियो।
अहिले परिवारमा कतिजना हुनुहुन्छ?
घरमा सर हाम्रो अहिले चाहिँ आमा हुनुहुन्छ, 84 वर्ष पुग्नुभयो।
आहा, बुढो मान्छे सँगै बस्न पाउनु भएको छ।
हजुर हजुर, अनि छोरी एकजना, बुहारी एकजना, त्यति नै छ।
ए,
छोराहरू बाहिर बाहिर छन्।
सबै कमाउन।
हजुर,
पछि छोराहरू कमाएर आउने बेला ती 400 बोटको कफी देखेर त दङ्ग पर्ने भयो नि।
पछि अब राम्रै भएर फल्यो भने त।
होइन, हामी उहाँ के के र के के गरौँला भनेको बुवाले त यी बारीमै पो भनेर।
हजुर, खै अब कस्तो हुन्छ सर
बुवा, जिन्दगी के रहेछ हौ? यत्रो वर्ष गुजारियो, सानो बालापनदेखि बुढेसकाल लाग्यो।
जिन्दगी भनेको त खै अब। हजुर, जिन्दगी अहिलेसम्म चाहिँ घाँस काट्दा र गोबर सोर्दै बित्यो।
तपाईँले
अब बुढो भएपछि अलिक बुद्धि आयो, यस्तो के के बर बिरुवा लाउनु पर्ने रहेछ भन्ने। अब अलिअलि अब यस्तै सुपारी यस्तै कफीहरू रोप्दै गरेको छ। अब कस्तो हुन्छ सर।
अहिले बारीमा 400 कफीका बोटदेखि बाहेक के के छन्
अहिले 300 सुपारी रोपेको छ सर यसैपालि।
यसैपालि?
त्यही भित्रभित्र कफीको बिरुवा लगाएको छ।
यो त आफ्ना सेखापछिका छोराछोरीलाई त निकै राम्रो आम्दानी बनाएर,
हजुर, अब राम्रै भयो भने चाहिँ आम्दानी चाहिँ राम्रै नै हुन्छ होला सर।
किनभने 60 70 80 भन्नुभयो, 70 नै दियो भने पनि र 400 बोटबाट निकाल्न पाइयो भने त
हजुर, राम्रो हुन्छ सर। अनि त्यसमा सुपारीले पनि भइदियो भने चाहिँ
अब कति बोट थप्ने कफी?
अब त्यो भए जति बारीमा चाहिँ लाउने विचार छ, लगभग 1200देखि 1500 बोट चाहिँ पुग्छ जम्मा रोप्दा सर। त्यति ठाउँ चाहिँ छ।
अनि पानीको कतिको आवश्यक पर्छ यसलाई?
पानी चाहिँ यसलाई चैत वैशाखमा चाहिँ बिरुवामा चाहिँ लाउनु पर्ने रहेछ, त्यहाँ पछि त हुर्केपछि चाहिँ नपर्ने रहेछ सर।
यो पानी कतिको सुविधा भएको ठाउँ हो
पानी हाम्रो सिँचाइ नै चाहिँ छैन, खाने पानी चाहिँ भएकै ठाउँ हो।
तपाईँहरूको ठाउँ? खानेपानी प्रशस्ति छ?
प्रशस्ति छ, सिँचाइ चाहिँ छैन।
ए, त्यो प्रशस्ति त्यो खानेपानीले यो बिरुवाहरूलाई हाल्न पुग्छ?
यो चैत वैशाखमा चाहिँ पुग्दैन सर,
ए, चैतमा चाहिँ अलि दुःख हुने रहेछ।
अलि दुःख हुन्छ। तर हामीले त्यहाँ चाहिँ त्यो बिरुवा लगाएको ठाउँमा चाहिँ निजी पानी तानेको छ।
ए, छुट्टै
हजुर, अलिअलि हुन्छ।
त्यही सबै म्यानेजमेन्ट मिलाएर अनि लाउनु भएको रहेछ।
हजुर, अलिअलि हुन्छ त्यहाँ।
58 वर्षको पुग्नुभयो भन्नुभयो।
म त 62 सर, 62, 20 साले हो,
ए, 62 वर्ष पुग्नुभयो। 62 वर्ष, अब 63 पो लाग्नेवाला।
63 लाग्नेवाला हो।
यो सेरीफेरीमा अब के के गरौँला भन्ने छ हौ बुवा?
अब त त्यस्तो
अहिले आएर नि 400 बोट कफी लगाइदिनु भयो।
कफी त्यस्तै बिरुवा सिरुवा अलिअलि सकुन्जेल लाउने हो, अब त्यस्तै होला जिन्दगी सर।
अघि पनि भन्ने हो, अलि उरन्ठेउलो भएको बेला बुद्धि आएन, अलि पछि पछि बुद्धि आउँदैछ भन्नुभयो।
आएन आएन। हजुर,
किन त्यस्तो लाग्यो तपाईँलाई?
खोइ अब बेलै त्यस्तो त होला नि सर।
उमेरमा अलिकति यसो घर व्यवहार भन्दा पनि अलि रमाउने मन लाग्थ्यो होला।
हजुर हजुर, त्यही हो सर, त्यस्तै हो।
हुन त सबैको त्यही हो।
यसो गर्नुपर्छ भन्ने बुद्धि त्यति बेला आएन।
पढाइ कहाँ पुर्याएर छोड्नु भएको थियो?
पढाइ त मैले त थोरै पढेको हो सर, 6 कक्षा पढ्दा पढ्दै बसाइँ गोर्खेबाट यता आइयो, यता आएपछि फेरि त्यतापट्टि चाहिँ।
आइयो तर त्यतिखेरको 6 पनि ठुलो थियो अरे नि त।
हजुर,
अहिले एसएलसी पास गरेका मान्छेले 6 पढेकालाई भ्याउँदैनन् अरे।
ए अँ लगभग।
कहिलेकाहीँ घरमा साना केटाकेटीसँग के जाने छौ र तिमीहरूले भन्नेसम्म हुन्छ कि क्या हो?
हजुर। होइन, अब हामीले त्यो पुराना रामायण दैवागतहरू पुस्तकहरू मजाले पढ्छौँ।
पढ्छौँ,
अहिले ती एसएलसी पढाएको केटाकेटीलाई पढ पढ भन्दा त्यो अक्षर फुकाल्न सक्दैनन्, फुकालेर पढ्दैन।
थाहा छैन, थाहा छैन। अहिले पनि फुटाउँदैन।
फुकालेर पढ्दैन।
जीवनको 62 वर्षको उमेरमा आइपुग्दा पनि केही गरौँ भन्ने हिम्मत चाहिँ छ।
अझै चाहिँ यसो छ।
अघि घरमा म आउँदा रुद्राक्ष सुकाउँदै हुनुहुन्थ्यो, के प्रयोजनको लागि हो त्यो?
हजुर। त्यो रुद्राक्ष चाहिँ मैले अब यो धुँदै सुकाउँदै गरेर अहिले लगभग 2 बोरा भइसक्यो सर। त्यो अहिले 14 बोट छन् यो रुद्राक्ष।
यो कति बोट छन् अहिले तपाईँकोमा? कसरी यो बेच्दै पनि हुनुहुन्छ?
यो पोहोर चाहिँ यो 2टा दाना फलेको रहेछ उयो एउटा रुखले, त्यो 10,000मा लग्यो 2टा दाना।
दुईटा दाना। आहा,
अब यसपालि चाहिँ त्यसरी फेरि फलेन छ। अब यसपालि हजुर
अझै पनि निस्किँदैछन् बा छ कि?
त्यो झरेका धुँदै पखाल्दै राख्दै गएको छ। त्यो चाहिँ माला बुनेर बेच्नु पऱ्यो भनेर सर।
दुईटा दाना के रहेछ र त्यसले 10,000 हालो?
त्यो एउटा सानो फलेको रहेछ 14 मुखे, अनि अर्को पनि त्यस्तै 9 मुखे फलेको रहेछ।
आहा,
त्यो 2टा दाना उसले लग्यो 10,000।
तपाईँको बारीमा अहिलेसम्म सबैभन्दा थोरै कति मुखे र सबैभन्दा धेरै कति मुखे फलेको भेट्नुभयो?
त्यो धेरै मुखे फलेको छ त्यही 14 मुखे, अनि 3 मुखे पनि फलेको रहेछ सर।
3 मुखे पनि। 3 मुखेले कसरी भाउ भेट्यो?
3 मुखे चाहिँ त्यो बेच्न पाइएन, त्यो छोरीले भेटी उसैले लगेर म यो पूजा गरेर राख्छु भने अनि मैले दिइहालेँ।
ए भनेपछि त्यो दुईटाको दामभन्दा अलि माथि नै बोक्थ्यो होला छोरीले भनेपछि अब
हजुर, अलि माथि नै भएको थियो। उसैले भेटी तेरो भाग्यले भेटेको लैजाए भने।
लैजाए भन्थे। अब त्यो 2 बोरा जति माला बनाएर बेच्ने भन्नुभयो, बिचबिचमा एउटा एउटा त्यस्तो निक्लिदियो भने त
हजुर। त्यो भेट्यो भने त अब भाग्य रहेछ यो पनि सर। एउटा यसपालि पनि 16 मुखे फलेको रहेछ, त्यो किराले खाएछ
ला,
त्यो नहुने बेला।
किराले नखाएको भएदेखि त्यसले अलि राम्रै दाममा बिक्थ्यो।
हजुर। त्यो राम्रै दाममा बिक्थ्यो अरे। यहाँ यो किन्ने मान्छे पनि धेरैजना आए हेर्ने मान्छे, तर यसपालि भएन छ।
त्यो आफूले धेरै थाहा हुन्छ कि उनीहरूले धेरै थाहा पाउँछन्?
त्यो त अब यो रुखमा चढेर हेर्दा रहेछन् उनीहरूले नै धेरै थाहा पाउँछन्।
होइन, यो बोक्रै हुन्छ होइन,
हजुर, बोक्रै हुन्छ
कसरी थाहा पाउँदो रहेछन् त्यो?
यो। त्यो फल्दैखेरि अलिकति ठुलो दानो हुँदो रहेछ, अनि त्यो उनीहरूले राम्रो निहालेर हेर्दाखेरि थाहा पाइहाल्दो रहेछन्।
ए उनीहरूलाई थाहा हुँदो रहेछ, आफूलाई त्यति साह्रो अब यो न सकिँदैन।
आफूलाई थाहा हुँदैन, चढ्न सकिँदैन रुखमा।
फेरि ठुलो फलेको आधारले के अब त्यही भन्ने हुँदैन।
हुँदैन सर।
300-400 बोट कफी लाउनु भएको छ, रुद्राक्ष लाउनु भएको छ, अरू खेतीपाती छ।
एभोकाडो छ सर,
एभोकाडो कति लाउनु भएको छ?
एभोकाडो त 15-20 झ्याङ छ।
कहिले लाउनु भएको त्यो?
यो लगाएको 2 वर्ष भयो, फलेको छैन।
फल्न थाले? कहिलेदेखि फल्छ होला हौ त्यो?
अब लगभग यो सालदेखि चाहिँ एक दुईवटा चाहिँ फुल्छ कि जस्तो छ।
त्यसले पनि यसो आफूलाई पनि केही गरिवरी होइन, अलि राम्रो फल्दैदेखि त तल कुदाउनु हुन्थ्यो।
अलिअलि यसो।
यति मात्रै हो र खोरा बाख्रा पनि पाल्नु भएको छ।
बाख्रा पनि छन् 13-14वटा सर, गाई पनि छन् एक दुईवटा।
गर्ने मान्छे कतिजना हो बुवा?
गर्ने मान्छे त एउटी छोरी र बुहारी, अनि आफू अलिअलि यसो सघाउ पगाउ।
अनि सकिन्छ यत्रो? सकिँदैछ?
अझै सकिँदैछ, अब नजिकै छ घाँसहरू, त्यसो हुँदा।
हामी तपाईँका बाख्रा पनि हेर्न मिल्छ होला नि?
हजुर मिल्छ सर।
हिँड्नु न अगाडि बुवासँग गफ गर्दै। तपाईँसँग भेट हुन पाउनु पनि, तपाईँको बारीमा घुम्न पाउनु पनि हाम्रो भाग्य।
हजुर।
किनभने रुद्राक्षका बोट अगाडि कफी लाउनु भएको छ, साह्रै यो बुद्धि पुर्याएरै लाउनु भएको छ तपाईँले।
हजुर, खै अब हुन्छ कि भनेर गरी चाहिँ हेरेको।
गरी हेरेको मात्रै होइन नि, अब नेर नेरबाट सुरु हुँदैछ।
हजुर।
7 बोटमा यहाँ गाई दुईटा नि दुध दिँदैछन्
हजुर, गाई यो एउटाले दिँदैछ, अरू दुईवटा कोराले एउटा ब्याउने छ सर।
कि किनेर ल्याउनु भयो कि घरकै हो?
यो घरकै हो।
यो एउटाले कति दुध दिन्छ?
यसले लैन अझै त्यही साँझको 4 लिटर जति दुध दियो सर।
भनेको डबल हुँदा झन्डै 8 लिटर जति।
8 लिटर दिनको।
ती परतिरका ब्याउने कि कोरालिने हुन्?
एउटा चाहिँ त्यो बसेको चाहिँ ब्याउने हो, वल्लो चाहिँ यसकै बाछी हो सर।
ए अब पाल्ने कि बाछी चाहिँ बेच्ने?
होइन, पाल्नु भनेर राखेको सर।
होइन, अझै हिम्मत हार्नुहुन्न त तपाईँ?
पाल्नै राखेको। अब
हिम्मतले कहिलेसम्म भ्याउने भयो बुवा?
अहिलेसम्म चाहिँ अब रोगसोग लागेको छैन, रोग लाग्यो भने त।
अहिलेसम्म रोग लाग्यो केही रोग लागेको छैन तपाईँलाई?
हजुर, त्यस्तो केही नै छैन सर अहिलेसम्म चाहिँ।
मधेसमा बस्या भए तपाईँलाई सुगर र प्रेसर हुन्थ्यो होला,
हुन्थ्यो होला।
पहाडमा बसेकाले अहिलेसम्म। ला ए बाख्रा आए, कहिले बिहाको पाठ हो यो?
यो बिहाको 15 दिन जति हो सर।
बुवा यहाँ खोरमा जात पनि हुन्छ कि यो कुन जात भनेर पाल्या कि लोकलै हो कि
यो त सबै लोकलै छ सर।
बाहिरको अरू जात छैन?
छैन।
यो बाख्रा यसरी कट्याकुटुक कट्याकुटुक पाल्न थालेको चाहिँ पहिल्यैदेखि होला नि?
यो चाहिँ पहिल्यैदेखि पालेको सर।
तपाईँले आफूभन्दा अगाडि नि बुवाहरूलाई यसो हेर्दै देख्नुभयो होला, बुवाहरूले पनि निकै पालेको थियो होला नि?
बुवा मै बुवा त म जन्मेदेखि मसँगै बस्नुभएको, अहिलेसम्म पनि मम्मी सँगै हुनुहुन्छ।
सँगै हुनुहुन्छ।
बुवा खस्नुभएको 78 सालमा।
78 सालमा।
हजुर।
कति 84, कति आमा 84 पुग्नुभयो?
आमा चौरा, बुबा 92 वर्षमा खस्नुभएको।
आयु तपाईँको परिवारमा लामो लामै छ कि क्या हो?
हजुर, खोइ।
तपाईँ नि 62 पुग्नुभयो, अहिलेसम्म त्यस्तो रोग लागेर हिँड्नु परेको छैन भन्नुभयो।
62 पुग्यो। छैन सर।
के कस्ता कुरा खानेकुरा खाँदा चाहिँ रोग लाग्दैन हौ बुवा? अलिकति सिकाइदिने बेला हो हामीलाई पनि।
खानेकुरा चाहिँ म बजारको भन्ने चाहिँ त्यो चाउचाउहरू यस्तो त्यो केही खाँदिनँ।
अहिलेसम्म ए
अहिले माछा मासु पनि म खाँदिनँ, 5-6 वर्ष भयो छोडेको।
छोड्नुभयो?
अनि
होइन, यसो बजार हाट बजार निक्लिनु पर्यो, अलि पर जानु पर्यो भने के खानु अनि?
म त भरिसके यसो फलफुल खाएरै घर आइपुग्छु।
त्यस्तो चिज खान नपाए हुन्थ्यो।
त्यस्तो बजारको चाहिँ त्यही अहिलेसम्म होटेलमा भात खाएको छैन सर। अब
होटलमा भात नखाइकन बजारमा त्यस्तो दायाँ बायाँ नगरिकन 62 वर्षको भयो, अब पनि पुग्छ होला
हजुर पुग्यो। अब पनि भरिसके चाहिँ पुर्याउँ भनेको।
पुर्याउँ भनेको। अहिले यो खोरभित्र जम्मा गरेर कतिवटा पो भन्दै हुनुहुन्थ्यो अघि?
यहाँ अहिले 14वटा बाख्रा छन् सर।
14वटामा कतिवटा माउ छन्?
14वटा 4वटा माउ छन्, अरू 6वटा खसी बोका छन् अनि मसिना पाठापाठी
बेच्ने बेला भएको हो कि क्या हो खसी चाहिँ?
भन्दा पनि अलिक कहिल्यै छन्, भर्खर भर्खर खसी पारेको।
कहिले बेच्न भन्ने हुन्छ नि यिनीहरू?
अब यी त पछि एकैचोटि दसैँतिर होला,
खोर बडा गजब बनाउनु छ, दिनभरि खोरमै हुन्छन्?
खोरमै हुन्छन्।
कसरी घाँसले पुर्याउनु? बिहानै घाँसमा जानुपर्ने पो देखियो त।
बिहान 2-3 बारी घाँस काटिहालिन्छ अनि यसो पराल सराल थपथाप गाईलाई गर्दा पुग्छ सर।
कुनै बाहिर छन् कुनै भित्र छन्, निकाल्नु भएको छैन।
हजुर।
यसको खोरको व्यवस्थापन साफसफाइ गर्न चाहिँ कसो गर्नु त? अब भित्रको भित्रै हुन्छन्,
अब भित्रको त अब सफा गरिरहनु पर्दैन, त्यो आफै झर्छ।
आफै झर्छ।
अब यो अहिले घाँस खाएको निकाल्यो, घाँस हालिदियो, फेरि त्यस्तै हो सर।
खोर चाहिँ निकै मजाले गतिलो कति सालमा पो बनाउनु भएको यो?
यो खोर त बनाएको 3-4 वर्ष भयो, तर यस्तो बनाउँदा पनि यही खोरबाट 3वटा चाहिँ बाघले लगिसक्यो सर बाख्रा।
ला यही खोरबाट?
यही खोरबाट अस्ति दसैँ टिका दिन एउटा ब्याउने माउ लग्यो, त्यहाँभन्दा अगाडि 2टा लग्यो, 3टा लगिसक्यो सर।
आफै बुवा बाघ पनि लाग्छ नि होइन?
बाघ लाग्छ।
बाघले के के बिगार गर्छ हौ यहाँ?
बाघले लगभग मेरो एउटा ब्याउने गाई नै खायो यो पल्लोतिर बारीमा, त्यो चाहिँ 79 सालमा।
भनेपछि त छेउमा जङ्गल लाग्ने नि बाघ, जङ्गलमा बाघै
हजुर, बाघ लाग्छ,
यसो घाँसपात गर्दा त अलि जोगिनु पर्ने पो हो कि के?
जोगिएर हिँड्नुपर्ने हुन्छ।
अहिलेसम्म मान्छेलाई चाहिँ
मान्छेलाई चाहिँ अहिलेसम्म आक्रमण गरेको छैन। अस्ति दसैँको छेउछाउमा यहाँ तलतिर एउटा गोरु पनि खायो हाम्रो
ला बाघले
बाघैले।
होइन, यो बाघबाट जोगाउन पो गाह्रो रहेछ त यसलाई।
बाघबाट जोगाउनु चाहिँ गाह्रै छ, त्यस्तै हुन्छ।
यसरी अब हुर्काएका चिजबिज खाइदियो भने त। अब यति मजाले काठको खोर बनाउनु भएको छ, यहाँ पनि छिरेछ।
यहाँ पनि यो तेर्सो ठोकेको बटम तानेछ, यही बटम ठोकेको छ यहाँ।
त्यो पनि तान्न सक्ने
यसलाई घप्पै तानेछ र अनि त्यहाँबाट भित्रबाट बाख्रो निकालेर लिएर गएछ।
होइन? यति मजाले त्यहाँ दर्बिलो बनाएर ठोक्नु भएको छ, त्यत्रो बल।
भत्काउँछ यतिको त आइगयो भने चाहिँ
आमामामा, भनेपछि त यो त निकै डह्रो पो हुँदो रहेछ त।
दह्रो दह्रो छ।
फेरि यिनीहरूलाई बाहिर निकाल्नु चाहिँ किन? यो घाम तपाएको कि पाठा?
यो पाठाको माउ भएर
ए बेलुका भित्रै हुन्छन्, पाठालाई छुट्टै राख्नुपर्छ।
बेलुका भित्रै हुनुपर्छ, पाठा छुट्टै बस्छन्, माउ भिन्नै खोरमा।
यहाँ अहिले बाख्रा हेरिरहँदा उतापट्टि एउटा गुण जस्तो बनाएर पनि राख्नु भएको छ, त्यहाँ चाहिँ के छन्?
यहाँ चाहिँ मसिनो पाठा राख्ने ठाउँ छ सर।
त्यो के पाठा हुर्काउने भन्न मिल्यो त्यसलाई?
हजुर, यहाँ पनि पाठै छन् सर जी। अलि हजुर।
यसो हेरेँ कि कुखुरा खोर पो हो कि क्या हो भनेको, भरे त पाठा रहेछन्।
ए होइन, पाठा अलि हुर्किने हुर्किया पाठा त्यहाँ
साह्रै सानो ठाउँमा पो राख्नुभएको रहेछ। यो कसरी मजाले बसेको छ त यहाँ त।
यहाँबाट हुल्ने ठाउँ छ, अनि त्यहाँ बस्छ, दिनभरि घाँस खान्छ, बेलुका त्यो पनि बन्द गरिदियो।
बेलुका पनि यहीँ हुन्छ।
हजुर, यहीँ हुन्छ।
अनि यो अलिक ठुलो भएपछि निकाल्नु यसलाई?
अलिक ठुला भएपछि चाहिँ यता खोरमै हुल्यो, त्यस्तै गर्ने गरेर।
ए मजाले यी होइन बेच्ने बेला भएन भन्नुहुन्छ, खसी त ठुल्ठुला देखिन्छन् त,
खसी
निकै ठुल्ठुलै सिङ भएका टाउका भएका आए।
ठुल्ठुलो। हजुर, यो
कहिलेतिर बजार पठाइछ होला यसलाई? अब
अब यो दसैँका छेउछाउ सर।
मोटामोटी 8-9 महिना अझै।
छ।
यहीँ आउँछन् किन्ने कि कता लानु?
ए आउँछन् सर।
यहीँ मलमलाई गरे।
यहीँ मोल मलाई गएर दियो।
पहिला चाहिँ अलि अगाडिसम्म त थिएन होला खरिदे आउने चलन कि के थियो
यहाँ बाख्रा बस्तुको चाहिँ खरिदे पहिल्यैदेखि हो सर, पहिल्यैदेखिका छन्।
पहिलेदेखि नै? कहाँ लान्छन् हौ तिनीहरूले?
यिनीहरूले हुँदै संसारै यता आइतबारे खुद्नाबारीपट्टि।
त्यतै झार्छन् नि, भनेपछि मुख्य बजार त्यतै हो।
हजुर, त्यतै हो।
वस्तु भयो भने खुद्नाबारी, बाख्रा भयो भने संसारी।
हजुर, बाख्रा भयो भने संसार।
निकै मजाले यस्तो व्यवस्थित ठाउँमा पनि बाघले लग्यो भनेपछि त अचम्म परियो।
लगो लगो।
अहिलेसम्म तपाईँको खोरबाट कति बिगारो?
त्यो तिनवटा बाख्रा चाहिँ यहाँबाट लग्यो सर।
अनि एउटा गाई बिगारो।
एउटा गाई बिगाएर, ब्याउने गाई।
कति सालको कुरो हो त्यो गाई बिगारेको?
गाई बिगारेको चाहिँ 79 सालमा।
भनेको 3-4 वर्ष भयो।
हजुर, 79 सालको असोजमा हो।
के त्यसलाई बारीमा ठोक्या थियो?
यहाँ परतिर बारीमा बाँधेको थियो, बेलुका घाँस हालेर आएको, बिहान जाँदाखेरि छैन गाई।
छैन, राति नै उडाएछ,
राति नै त्यहीँ लडाएछ, खानसम्म खायो, अरू त्यहीँ लडायो। अनि भोलिपल्ट सरजीवनहरू गरियो अनि पुरपार गरियो,
रको पुरपार गरियो भनौँ न।
रको पुरपार गरियो।
निकै खाँदो रहेछ खाँदा।
निकै निकै खाँदो रहेछ। यता टाउकापट्टिबाट खाएको, एकपट्टिको पातो सातो जम्मै खाएर मुटुको कलेजो निकालेरै खाएको थिएँ।
आमामामा भनेपछि एउटैले मात्रै खाएन है क्या हो त्यो?
त्यत्रो धेरै खाएको थियो सर। खोइ क्या हो क्या हो, त्यो त धेरै खाएको थियो।
नभए त निकै हुन्छ त्यो।
हजुर, निकै हुन्छ।
जिन्दगीमा सङ्घर्ष गर्दा गर्दै तपाईँको छोराछोरी कतिजना पो भन्दै हुनुहुन्थ्यो?
मेरो 3 भाइ छोरा 3 बहिनी छोरी।
अहिले कता कता हुनुहुन्छ?
अहिले जेठो छोरो ताप्लेजुङ छ,
ए अझै माथि उक्लिनु भएको छ?
ताप्लेजुङ छ, उसको बिहा गरेको छैन। माइला छोराको बिहे गरेको छ, बुहारी घरमै छन्।
कति वर्षको पुग्नुभयो जेठो?
जेठो छोरो चाहिँ 53 सालको।
बिहे नगर्ने नि प्लान गर्नुभयो क्या हो?
खोइ अब जुर आउनु पर्दछ हौ सर त्यस्तो पनि। माइला
किनभने 53 भनेको त 31 लागेको मान्छेलाई अब भन्नुहुन्न यसो, अब त खोइ हौ केटा ढिलो भयो है भन्नुहुन्न,
खोइ भन्दा कुरै सुन्दैन।
गरौँला न भन्ने हुन्छ।
घर भन्नुहुन्छ। अनि माइलो छोरो बिहे गरेर विदेशतिर गएको छ, कतारमा छ।
ए
कान्छो छोरो इन्डियातिर छ, केरला।
माइलो कति साले?
माइलो 55 साले,
कान्छो?
कान्छो 62 साले।
कान्छाको पनि बिहे गरेको छैन।
छैन।
माइलो छोरो बिहे गरेर कतार हुनुहुन्छ, बुहारी तपाईँसँग।
हजुर, बुहारी घरमै हुनुहुन्छ।
अनि छोरी?
अनि माइली छोरी घरमा।
माइली छोरी कति साले?
माइली छोरी 52 साले, उसको पनि बिहे चाहिँ गरेको तर घर भएन सर।
ए
अलिकति दिमागमा उसको असर छ, त्यो भएर।
त्यही भएर चाहिँ अब
हजुर, अहिले दोकान गरेर बस्छ यहाँ तलतिर। दोकान यिनै हो, यो स्कुल मुनितिर चोकैमा छ दोकान।
यो के चोक पो भन्छ त्यसलाई, नेहितमा दोकान गरेर बस्नुहुन्छ। जे होस् उहाँलाई भुलिने मेलो छ त्यहाँ।
भोलि नै बेला छ उसलाई। कान्छी छोरी तल बुधबारे होक्सी दिएको छ।
ए कान्छी छोरी कति साले?
कान्छी छोरी 57 साले।
57 साले कान्छी छोरी। सबै हुर्काएर सबैलाई लाखाबाखा लाउनु भयो।
हजुर,
ठुलो छोरो के गर्दै हुनुहुन्छ ताप्लेजुङ?
ताप्लेजुङ पाउरोटी फ्याक्टरीमा काम।
ए ताप्लेजुङमा बेला बेला घर आउनुहुन्छ।
हजुर, कोही कोही बेला।
जे होस् सबै कुरो मिलाएर तपाईँले एउटा अभिभावकको भूमिका निर्वाह गरिदिएको छ।
त्यति नै हो सर, अर्को त केही गर्नु सकिएन, त्यस्तै हो।
सकिएन भन्दा पनि त यी छोराछोरी हुर्काउने बढाउने पढाउने तपाईँले नै गरे होला, यो सकेकै हो नि।
मैले हजुर।
छोराछोरीले बुवा आमाले मलाई यति गर्दैछन् भन्ने बुझिदियो भने त भइगयो नि। कतिको सन्तुष्ट हुनुहुन्छ छोराछोरीसँग?
छोराछोरीसँग त म एकदम सन्तुष्ट छु, आनन्द छ।
आनन्द छ। एउटा जेठाले पनि बिहे गरिदिइहाल्यो हुन्थ्यो भन्ने चाहिँ छ।
हजुर।
नभए भने
एउटै कुरो अब अस्ति रोग लागेर पोहोरको असोजमा श्रीमती चाहिँ
तपाईँको कति साल के हुनुहुन्थ्यो
खसेर ऊ त लगभग 56 सालको
भनेको उमेरमै पो रहेछ त नि।
उमेरमै मुटुको रोग लागेको थियो पहिलेदेखि, अनि त्यही मुटुकै रोगले लग्यो।
के रोग लागेको थियो? ए अँ, अब यो जन्म र मृत्यु आफ्नो खटनमा हुँदैन भन्छन्, तर जे जे आइपर्छ सबै सहनुपर्छ अरे क्या।
सहनु नै पर्ने रहेछ।
त्यति गरिरहँदा पनि अब जिन्दगी यस्तै रहेछ भनेर हँसिलो हुनुहुन्छ तपाईँ।
अब खोइ त पिर मानेर रोएर नहुने रहेछ, फेरि छोराछोरीले कसको मुख हेरेर मन बुझाउने, त्यही भएर
नहुने रहेछ। अँ, बुवा पनि अलि त्यस्तो भयो भने फेरि छोराछोरीलाई पनि नराम्रो लाग्ला भनेर
नराम्रो लाग्ला भनेर अब
साँच्चै राम्रो सोच्नु भएको छ।
भरिसके चाहिँ
सबैभन्दा खुसीको कुरो चाहिँ मलाई लागेको 84 वर्षको आमा बुवा खस्नुभयो, अझै आमा हुनुहुन्छ, आमासँगै छु म हुनुहुन्छ।
आमा हुनुहुन्छ। हजुर।
अहिले चाहिँ धेरै मान्छेले के भन्छन् भने बाबुआमालाई मैले पाल्या छ भन्छन्, तर बुझ्ने मान्छेले चाहिँ बाबुआमासँग म बसेको छु भन्दा रहेछन्।
हजुर, आमासँगै छु।
के छ बुवा आमा अहिले पनि बुढेसकाल 84 पुग्नुभयो, बोल्न सक्दै हुनुहुन्छ, कसो के छ?
बोल्न सक्दै हुनुहुन्छ। अहिले यहाँ तलतिर भाइको घरमा जानुभएको छ, त्यहाँ बुहारी र छोरी आएर आज चाहिँ हजुरआमालाई हामी लान्छौँ बढिया भनेर लिएर गइरहन्, भरे आउनुहुन्छ घरमा।
ए भरे आउनुहुन्छ।
हजुर।
कहिलेकाहीँ हामी बुढापाका मान्छेसँग पनि उहाँको जीवनीहरू लिने गर्छौँ क्या, त्यही भएर पनि हजुरआमा कता हुनुहुन्छ भनेर सोधेँ मैले।
ए
समय कहिलेकाहीँ जुरेछ यो बाटो हिँड्या बेला भने हजुरआमासँग एक दिन बसौँला, उहाँसँग बोलौँला, किनभने
हजुर हजुर। आमा अझै चाहिँ तगडै हुनुहुन्छ। अब आमा भए जस्तो हुँदो रहेछ अहिले। अब आमा तलतिर जानुभयो, अहिले घर शून्य छ। आमा बाहिर बसेर यता त्यता कराइरहनुहुन्थ्यो।
घर सुन्ने छ, के के कराइरहनुहुन्छ, यसो भजन सजन गाइरहनुहुन्छ, त्यसो हुँदा घर एउटा उज्यालो हुन्छ।
हजुर। हजुर, उज्यालो, घरै उज्यालो हुन्छ नि।
बाबुआमा जस्तो त अरू हुँदैन नि।
के हुन्थ्यो, केही पनि हुँदैन।
सम्झिनुहुन्छ तपाईँ सानो हुँदा बाबुआमाले कहिलेकाहीँ कराएको माया गरेको याद आउँछ?
मलाई त्यसरी गाली गरेर कुटपिट गरेर यता त्यता गरेको त थाहा छैन, छँदै छैन।
छँदै छैन। हो,
माया त म जन्मेदेखि अब आमा अहिलेसम्म सँगै हुनुहुन्छ। अहिलेसम्म आमाले त्यो बालखा जस्तो माया गर्नुहुन्थ्यो त्यस्तै गरिरहनु भएको छ।
अहिले पनि अरूले पनि यसो कता कता यसो छोराछोरीले पनि बेला बेला बुवा हो भन्दाखेरि नकराए त्यहाँ भन्नुहुन्छ होला।
त्यस्तो अहिलेसम्म चाहिँ।
यो बाख्राको खोरमा आइयो, बाख्रालाई अहिलेसम्म त्यो बाघले खाएकोदेखि बाहेक रोग चाहिँ लागेको छ कि छैन?
हजुर, त्यसरी बाख्रा होइन, एउटा एउटा त त्यस्तो रोग आएर पनि मरे,
हो, तर ठ्याक्कै त्यसरी नै सर्लपकै चाहिँ बाख्रालाई त्यस्तो भएको छैन होला।
त्यस्तो भएको छैन।
बाख्रा दुई चारवटाबाट ठिकै छ।
हजुर, ठिकै छ, राम्रै छ।
अब हामी यसो जाउँ, तपाईँले रुद्राक्ष केलाउँदै हुनुहुन्थ्यो अघि, रुद्राक्ष पनि यसो हेरौँ र अनि बिट मारौँला।
हजुर हजुर।
रुद्राक्ष त्यो माला कसरी बिक्छ भन्ने थाहा छ बुवा?
माला अहिलेसम्म चाहिँ मैले बेचेको छैन। अब यसो बनाएर बेची हेरौँ कि भनेर।
बिक्न त बिक्छ नै,
बिक्न त बिक्छ,
अनुमान लाउनु भएको छ कति केमा जाला?
त्यो पनि छैन सर।
ए यसरी धुँदै सुकाउँदै गरेर हेर्नुहुन्छ होला बा छ कि यहाँ
यहाँ छ कि भनेर त्यही टिप्यो, धोएर हेऱ्यो रहेछ।
गोटा गन्ती नै हेर्नुहुन्छ क्या हो?
यो गोटागन्ती यसो पखालेर हेरिहेऱ्यो, भेटियो भने भेटियो, नभए
यतिमा भेटियो कि भेटिएन?
भेटिएन सर।
सबै केलाइसक्नु हो,
केलाइसकेको त्यो अलिक यसो हेर्दै अलिकति ठुलो हुँदो रहेछ, त्यो थाहा भइहाल्छ।
थाहा भइहाल्छ नि।
यहाँ 6 मुखे, 5 मुखे, 4 मुखे चाहिँ छ।
सबैभन्दा राम्रो र मूल्य पाउने चाहिँ कुन रहेछ?
त्यो त एक मुखे भन्छन्, त्यो त कहाँ भेट्नु र।
भेट्या दिन त फेरि
भेटेदेखि त
अरू केही नचाहिएला नि त,
नचाहिएला,
निकै महँगो बिक्छ अरे भनेको सुनिया छ।
त्यस्तो भेटिएको छैन। भरिसके चाहिँ यो रुद्राक्षको पनि बिरुवा पनि थप्दैछु।
ए अझै थप्दै हुनुहुन्छ भनेपछि कहीँबाट पनि हरेस छैन, अझै के के न के के चाहिँ अझै।
हजुर, थप्दैछु। अझै चाहिँ छैन। सकुन्जेल चाहिँ भरिसके आफूले चिताएको चाहिँ
पुर्याउने हो।
पुर्याउने हो सर।
कति सालमा बनाउनु भएको यो घर?
यो घर बनाएको 52 सालमा, अब यसपालि चाहिँ लडाउँ कि भनेको।
किन बुवा, घर त ठिकै छ जस्तो छ।
घर त ठिकै छ, तर यो अलिक यो खाँबा मकायो सर, खाँबा छिनेको छ, सखुवाको तर छिनेको छ।
सखुवाकै होइन खामा?
पहिले यहाँ धमिराको देवल थियो घरैभित्र, त्यो धमिरा चाहिँ सबै खाँबामा पुगेछ।
ए अब घर बनाउँदा काठैको बनाउने कि सिमेन्ट लाउने?
अब यसो सानो सानो घर यसो पिल्लर सिल्लर लाएर हजुर बनाउँ भने अलि दिगो हुन्छ कि भनेर।
सिमेन्टै गरौँ भन्ने छ, अलिक दिगो हुन्छ कि भनेर। पुराना घर हराउँदै गयो नि
हराइसके।
त,
यस्तो गाह्रोहरू लगाएको ओरेका घर छैन।
भेटिँदैन। अब पछि हामीले भिडियो हाल्दाखेरि तपाईँले घर भत्काउँदा पनि घर चाहिँ देखियोस् भनेर खिच्दैछु म।
ए हजुर
तपाईँहरूले पनि घर भत्काउनुभन्दा अगाडि चाहिँ एउटा सानो सानो फोटो भए पनि खिचेर यस्तो थियो है हाम्रो घर भनेर सम्झना पनि, माया पनि हुन्छ।
हजुर, माया पनि हुन्छ।
अहिले चाहिँ विशेष गरी युवा पुस्ता चाहिँ काम गर्न खोज्दैन, माटो छुन खोज्दैन।
अहिले
केटाकेटीले कसो गर्दा चाहिँ माटो छोलान् हौ?
खोइ त्यो चाहिँ कुरा भन्न नसकिने नै भयो सर। अहिले त भरिसके कि विदेशतिरै कता लाग्यो कि घरमा बसे पनि अब भरिसके सुखै चाहियो, दुःख नगरौँ,
तपाईँहरूका पालामा त बुवा आमाले माटो छुवाउनु परेन, आफै जान्ने हो।
आफै जानियो।
बुवा आमाको पछि पछि लाग्दा लाग्दै
हजुर जानियो।
अब चाहिँ भरिसके बुवा आमाले नलाइदिए हुन्थ्यो, गर्न नपाए हुन्थ्यो भन्छन्।
नपाए हुन्थ्यो भन्छन्, तर मेरै चाहिँ छोराले चाहिँ भरिसके घरमा बसेका बेला चाहिँ बरु मैले बारीमा निस्किनु पर्दैन, उनीहरूले नै सबै थोक गर्छन्।
लागिहाल्छन्। संस्कार राम्रै भेटेछन्।
हजुर गर्छन्, राम्रै गर्छन्।
हुन त बोट राम्रो भयो भने फल राम्रो आउँछ भन्छन्, त्यसै भएर तपाईँले राम्रै संस्कार दिनुभएको होला।
है है गर्छन्, गर्न त अहिलेसम्म चाहिँ अब त्यस्तो उस्तो छैन।
कहिलेकाहीँ हामी जस्ता उरनठेउलाले धेरै कुरा सोध्न छुटाएको हुन्छ र आफूलाई भनौँ भन्नु लागेको हुन्छ, केही छन् त्यस्ता?
हजुर त्यस्तो त केही छैन सर।
अब राम्रै कुराकानी गरियो, मिठै कुराकानी गरियो जस्तो लाग्छ।
हजुर हजुर
कफी हेरियो, गाई खसीदेखि लिएर रुद्राक्षसम्म आइयो।
हजुर
बारी दुई तिनजना भएर सबै बारीलाई चाहिँ भरिसके बाँझो नराख्ने सोच्नु भएको छ,
हजुर, यसो कफी र सुपारीले चाहिँ बारी चाहिँ ढकाउँ भन्ने विचार छ।
ढकाउँ भन्ने छ।
हजुर
बिचमा एउटा राम्रो खालको चिटिक्क पारेको घर पनि बनोस् अनि वरिपरि हरियाली होस् भन्ने सोच्नु भएको छ।
हजुर त्यही सोचेको छ, कस्तो हुने अब।
सोचे जस्तो भयो भने त तपाईँलाई फलिफापै हुने भयो।
हजुर
हुन त 7वटा कफीले राम्रै दिँदैछ,
त्यो हिसाबको फल्नु र लगाए जति राम्ररी हुर्किनु हो भने त फेरि।
म त कहाँ पुग्थेँ पुग्थेँ नि।
हजुर
हुन्छ बुवा, राम्रो कुराकानी भयो, तपाईँले आफ्ना कुराहरू सेयर गरिदिनु भयो, धेरै धेरै धन्यवाद।
हजुर हजुर सर, नमस्कार तपाईँलाई।